कुलमान घिसिङले बरु गर्यो देशको अर्थतन्त्र।
के गर्यो कुलमान घिसिङले त?
कुलमान घिसिङ बरु अहिलेको अर्थमन्त्री भन्दा धेरै विवेकशील हो। किन भन्दा देशको चाहिँ खस्किएको अर्थ बिजुलीमा 18 घन्टा लोड सेडिङ हुने, त्यसलाई उज्यालो पनि बनाइदिए, आय स्रोत पनि बढाइदिए। अर्थमन्त्री भनेको कुलमान जस्तो मान्छे।
के
तपाईँको सिंहदरबारको नाम फेरि भन्दा ताली बजाउँदा ढ्याप ढ्यापे सांसदहरू जस्तो, यी घन्टीका समर्थनहरू जस्तो म ढ्याप ढ्याप गरौँ के भन्नु खोज्यो तपाईँले?
होइन, यो तपाईँले गलत त भनिरहनु भएको छ।
म भाषाको सम्मान गर्छु, म चिनको भाषाको पनि सम्मान गर्छु, यहुदी, हिब्रू, ग्रिस कति भाषा बरु म पढाइदिन्छु यो झोलेहरूलाई। इङ्ग्लिस मात्रै।
उहाँले जे पनि गर्न सक्नुहुन्छ,
सत्ता त काङ्ग्रेससँग पनि थियो, एमालेसँग पनि थियो, हो दुईटा के अरे सङ्गठित त थियो नि त होइन, के अरे सम्झौताको सरकार त थियो, कहाँ पुग्यो
तर उहाँहरूको दुई तिहाई थिएन नि, साङ्गठिक त थियो। होइन, उहाँले 24 घन्टामा चाहिँ समाधान गरिसकेको छ भन्ने कुरा छ त उहाँहरूले।
भन्छन् भने। अनि त्यो अहिले भने भए मान्छेहरूले आएर ग्यासको समस्याको विरुद्ध मुद्दा किन उठाएको त? ग्यास पाएर पनि मुद्दा उठाएको थियो नेपाली जनताले।
तपाईँ के यहाँ चाहिँ विरोधको लागि मात्रै यहाँ उपस्थित भइरहनु भएको छ कि?
अनि के तपाईँको सिंहदरबारको नाम फेरि भन्दा ताली बजाउँदा ढ्याप ढ्यापे सांसदहरू जस्तो, यी घन्टीका समर्थनहरू जस्तो म ढ्याप ढ्याप गरौँ के भन्नु खोज्यो तपाईँले?
होइन, यो तपाईँले गलत त भनिरहनु भएको छैन नि, गलत त भनिरहनु भएको छैन नि
हजुर मैले कहाँ गलत भनेको छु र? गलत चाहिँ हुन लाग्यो, यो चाहिँ हुनु हुँदैन भन्दैछु।
तपाईँको कुरा चाहिँ के हो नि वास्तवमा?
कुरा के हुनु तपाईँको? मेरो वास्तविकता म त एम्बुस नम्बरमा लड्दै आएको हो क्या, बुझ्नुभयो नि?
लड
देशको चाहिँ संरचना जोगाउनु पर्छ, रङको विषयमा मुद्दा हाले मान्छे हो म पनि।
तपाईँले कहाँ गएर मुद्दा दर्ता?
हजुर उच्च अदालतमा मैले रङको पनि नम्बर प्लेट हेरफेर हुनु भएन, हाम्रो कलर चाहिँ यथावत हुनु पर्यो। निलो क्रान्ति भने यिनीहरूको पार्टीलाई निलोको चाहिँ त्यत्रो मान्यता, हाम्रो रातो र सेतो मेटिदिने, ल्याएर राखेको छ कालो, ट्याक्सीको किन नम्बर प्लेट हेरफेर। म यो कुरादेखि कार्तिक महिनादेखि म राज्यसँग लड्दै आएको। कति मान्छेले भन्छ कि बाबु तँ एउटा लडेर भनेको
त्यसो भए यो एम्बेसडर नम्बर चाहिँ गलत छ तपाईँको।
गलत छ, सिस्टम चाहिन्छ नचाहिँदैन, सिस्टम लागु गर, तर
नेपाल सरकारले त व्यवस्थित गर्ने हो भनेर चाहिँ त्यो
व्यवस्थित गर्यो भने नेपाली अक्षरै उडाइदिने, भएको रङ रोगने हेरफेर गरिदिने।
त्यहाँ के नेपाली अक्षर राखेको छैन र तपाईँको?
कहाँ राखेको छ? इङ्ग्लिस अक्षरमा छ। हो यहाँ म भाषाको सम्मान गर्छु, म चिनको भाषाको पनि सम्मान गर्छु, यहुदी, हिब्रू, ग्रिस कति भाषा बरु म पढाइदिन्छु यो झोलेहरूलाई। इङ्ग्लिस मात्र होइन क्या, म पढाइदिन्छु।
पढाइदिन सक्नुहुन्छ तपाईँले?
भाषा संसारमा कतिवटा छ। ग्रिस राज्यमा बोल्ने ग्रिस आसिकाको बुढा छ नि जर्मनको, हो त्यहाँ ग्रिस राज्य भन्ने बुझिन्छ, बुझ्नुभयो नि? रुसका जर्मन पुरानो पुरानो इतिहासमा ग्रिस राज्यभित्र पर्ने हो क्या।
त्यो त ग्रिस होइन नि, त्यो त जर्मन हो नि तपाईँको। उहाँको
मिश्र देशहरू बनाए इजिप्टहरू पर्छन्, यी पाखेहरूलाई थाहै छैन। उल्टो यी पाखेहरू त ए बाबा म भन्दा पनि पाखे भएपछि भन्न मिलेन भने कस्तो कुरा।
होइन, तपाईँले त्यसरी भन्न त मिल्दैन, तपाईँले त्यसरी भन्नुभयो, त्यस्तो शब्दहरू चाहिँ अलिक गलत भयो, तपाईँले शब्द चाहिँ फिर्ता लिनु पर्यो तपाईँ।
नेपाली यहाँ सुन्नु, नेपाली शब्दमा मलाई त कस्तो कस्तो कमेन्ट आउँछ यहाँ, यिनका चाहिँ सुन्नु पर्ने, मैले चाहिँ बोल्न नपाउने, यिनले बोल्ने बाटो दिए अनि मैले बोले। सिंहदरबारै नाम फेरि भने यो चाहिँ अभिव्यक्ति ठिक छ तपाईँको? भन्नु न जनताको।
उहाँले भनिसक्नुभयो, उहाँहरूसँग 2/3 बहुमत छ, उहाँले चाह्यो भने जे पनि गर्न सक्नुहुन्छ।
ए त्यो बहुमत फेरि ढल्छ हो। ए चाह्यो भने जे पनि गर्दैन, जहाँ पनि पुग्छन् फेरि।
जनताले दिइसके
हिजो के भएको थियो भोलि नहोला, हिजो के भएको थियो भोलि नहोला भने।
तर उहाँहरूसँग सत्ता छ, 2/3 बहुमत छ, जनताले दिएको छ, त्यो त उहाँहरूले जे पनि गर्न सक्नुहुन्छ।
सत्ता त काङ्ग्रेससँग पनि थियो, एमालेसँग पनि थियो, हो दुईटा के अरे सङ्गठित त थियो नि त होइन, के अरे सम्झौताको सरकार त थियो, कहाँ पुग्यो?
तर उहाँहरूको 2/3 थिएन नि, साङ्गठिक त थियो। त्यसो भए तपाईँको चाहिँ कुरा के हो, माग के हो, के हुनुपर्छ भन्ने कुरा चाहिँ के हो तपाईँको?
हो एम्बुस नम्बरमा लागू गर्नु छ भने मलाई आपत्ति भएन, नेपाली अक्षर यथावत रह्यो। अनि त्यस पछाडि तपाईँको रङ पुरानै, हाम्रो कलर हेरफेर हुनु भएन, कलर हेरफेर हुनु भएन, कलरकै मान्यता दिने पार्टीको 2/3 छ आज। अनि हामीले एउटा निवेदन दिँदाखेरि हाम्रो निवेदन चाहिँ खारिज गरिदिने, यो उल्काएर अचम्म। घन्टीहरूले त के चाहिँ काम गरे र? उही साइबरमा अर्कालाई गाली मात्र गर्ने हो घन्टे हो तिमीहरूले।
तपाईँ गलत आरोप लाउँदै हुनुहुन्छ, यो यसरी नभन्नुहोस् तपाईँ।
ए बाबा मैले कति गलत आरोप बोकेको छु त, मैले लाउँदिनँ भने तपाईँको कस्तो कुरा गर्नुहुन्छ सर यार।
उहाँले त कहाँ त हाम्रो त्यस्तो छैन भन्नुभएको छ तपाईँको।
उनीहरूले सबै राम्रो भनिदिन्छ। घन्टेले त जे गरे नि ढ्याप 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 ढ्याप, घन्टेले के यसो स्ट्याटस आउँछ ढ्याप ढ्याप,
ढ्याप ढ्याप त्यसो नभन्नु न, उहाँहरूसँग पढी लेखेका मान्छेहरू हुनुहुन्छ, यङ मान्छेहरू हुनुहुन्छ।
कर बढ्यो ढ्याप ढ्याप, भारतको जमिन मिच्यो ढ्याप ढ्याप।
होइन, त्यस्तो भन्न मिल्दैन। उहाँहरू पढी लेखेको छ, विद्वानहरू छ, अब यङ जेनेरेसन आएको छ, अब के गर्नुहुन्छ होला नि त उहाँहरूले,
यङ आएर के गर्ने, काँचो आए अन्ठ अन्ठ सन्ठ बोलिदिने, अब यसो बेला बेलामा 11 बजे उठेर स्ट्याटस हानिदिने।
हेलो, ए तयार भएको लिएर जानु न, म अलिकति बाहिर छु।
अहिले त हाम्रो त रात्रि सेवा प्रधानमन्त्रीज्यू त्यस्तो पाएको छौँ, कस्तो पाएको छ। अनि सब मान्यहरू हेर, मान्यहरू आशिका उहाँनिर चाहिँ हिलोमा ए पुरा बाटो देखाउँदैछ, अनि यहाँ चाहिँ 1000 रुपियाँ तिर
ए सबै रेडी।
के चाहिँ गरिदिनु पर्यो उहाँहरूले तपाईँको कुरा अनुसार त?
नजर अब ए भन्ने बित्तिकै हुन्छ त भन्ने खालका छ होइन।
होइन, समय लाग्छ।
मेरो संरचना हो
अब तपाईँ एकैचोटि भन्ने बित्तिकै त कहाँ हुन्छ त तपाईँको?
ल, समय लाग्छ त्यो पनि म मान्छु, पुरानोले बिगाऱ्यो नयाँले सुधार।
सुधार्ने कि नसुधार्ने?
सुधार्नु त टाइम, अब 100 दिनमा त सुधार्दैन, अब तपाईँको टाइम लाग्छ, वर्षौँ लाग्छ।
ए यिनीहरूले 100 दिनमा यिनीहरूले बोले त पुऱ्याउन सकेको छैन। ब्लू बस चढा, ब्लू बस चल्यो हो कहाँ?
के चाहिँ पुऱ्याउनु भएन उहाँहरूले? बस चलिरहेकै छ नि तपाईँको, होइन?
ब्लू बस 8वटा चल्यो
आठवटा कहाँ तपाईँको त्यो साझा यातायात छ, तपाईँ कहाँ ब्लू बस छ भन्नुभयो फेरि?
हो। ब्लू बस चलाउने भनेको थिएन हो, उहाँहरूको
त्यो त उहाँहरूको विषय भयो। तपाईँको चाहिँ के चलाउनु पर्ने भन्ने कुरा हो?
हो भनेर किन चलाउन सकिनस् भन्ने कुरा हो।
त्यो त उहाँहरूको के प्राविधिक समस्या भयो होला।
हो, जनताले विरोध गरे त्यही भएर रोकियो।
जनताले के मानेमा चाहिँ विरोध गर्यो तपाईँ?
8वटा मात्र गाडीले महिला सुरक्षा गर्छ त, देशैभरि सिसी क्यामेरा लगान होइन र?
देशैभरि तपाईँ सिसी क्यामेरा
देशैभरि सिसी क्यामेरा लगान, डिजिटल प्रणालीमा लाने रे यिनीहरूले, खोइ त क्यामेरा।
अनि लगिँदै हुनुहुन्छ, उहाँहरूले बिस्तारै गर्दै हुनुहुन्छ।
डिजिटल सुन्नु न, डिजिटल के अरे प्रणालीमा लानलाई क्यामेरा पनि चाहियो नि त।
कहाँ एकैचोटि तपाईँ परिवर्तन हुन्छ भने एकैचोटि कहाँ परिवर्तन हुन्छ?
हजुर,
टाइम लाग्छ, बिस्तारै गर्नु।
किन बोल्या त त्यसो भए? किन बोल्या डिजिटल प्रणालीमा किन बोल्या?
उहाँले गर्नुहुन्छ गर्नुहुन्छ भनेर भन्नुभयो भने बिस्तारै गर्छु, परिवर्तन भयो।
के चाहिँ गर्नुभयो? ओ कुलमान घिसिङले बरु गर्यो देशको अर्थतन्त्र।
अहिले डिजिटल के गर्यो कुलमान घिसिङले त?
कुलमान घिसिङ बरु अहिलेको अर्थमन्त्री भन्दा धेरै विवेकशील हो। किन भन्दा देशको चाहिँ खस्किएको अर्थ बिजुलीमा 18 घन्टा लोड सेडिङ हुने, त्यसलाई उज्यालो पनि बनाइदिए, आय स्रोत पनि बढाइदिए। अर्थमन्त्री भनेको कुलमान जस्तो मान्छे हुनुपर्छ।
अनि कुलमान त इन्जिनियर हो, उहाँ चाहिँ प्राविधिक क्षेत्रको मान्छे हो।
हो, कर्मचारीबाट आएको, न राजनीति गरेर
अनि उहाँले राम्रो गर्यो त्यसो भए तपाईँको।
अनि कुलमानले नराम्रो गरे त ध्यान।
अनि अहिले चाहिँ के हुनु पर्यो भन्ने कुरा हो त तपाईँको?
अहिलेको चाहिँ कस्तो भन्दा हाम्रो अर्थमन्त्री चाहिँ भने हाम्रो आय स्रोत पनि नबुझ्ने हो, ट्राफिकमै फाइन बढाउने भनेर त्यत्रो द्वन्द्व मचाइदियो। एकजना 1000 रुपियाँ तिर नसकेर गणेश नेपाली मऱ्यो, अब 5000 फाइन गर्दैन कति नेपाली मर्ला त? अनि अहिले आएर फेरि
होइन, यो त हाम्रो नेपाली के समस्या छ भन्दाखेरि नियम पालना गर्दैन, जहाँ पाए त्यहीँ गाडी रोक्छ, पार्किङ गर्दैन, जसले दुर्घटनाको समस्याहरू हुन्छ। त्यस कारणले चाहिँ यो अलिक व्यवस्थित गर्नुपर्छ र त्यो गर्यो भने चाहिँ दुर्घटनाहरू हुँदैन भन्ने कुरा हो नि त। उहाँहरूले त नेपाल सरकारले त्यो हिसाबले गर्न खोजेको हो
हो एकदम राम्रो। अनि नेपाल सरकारले बाटो कतिको राम्रो बनाएको छ मलाई देखाउनु, बस स्टप देखाउनु, मलाई रिङ रोडमा बस स्टप देखाउनु हो।
होइन? एकैचोटि तपाईँ बाटो बनाउँदैछ
बनाउन चाहिँ एकैचोटि काहीँ केही नछैन, अनि फाइन मात्रै बढाउन सक्ने त कस्तो रुचिलो कुरा गर्नुहुन्छ यार।
होइन, नेपालको होइन, यहाँ त प्राविधिक समस्या छ काठमाडौँमा, तपाईँले भने जस्तै बाटो कहाँ हुन्छ?
फाइन चाहिँ रातारात 100 दिनमै ल्वात कि ल्वात बढाउन सक्ने चुतिया हो।
होइन, सही होइन, त्यो त नियम पालना गरेन, जहाँ पाए बाइक रोक्ने, गाडी रोक्ने होइन, त्यो खालको समस्या जसले गर्दा चाहिँ दुर्घटनाको समस्या धेरै बढ्यो भनेर चाहिँ त्यो गर्न खोजेको हो कि उहाँहरूले।
ध्यान दुर्घटना बढ्यो भने बाटो चाहिँ बढाउने, यत्र फाइन बढाएर चाहिँ दुर्घटना रोकिन्छ?
होइन, यहाँ त कहाँ बाटो कसरी बढाउन सकिन्छ?
सानो बाटोमा फाइन बढाएर दुर्घटना रोकिन्छ? क्या आनन्दको प्रश्न सोध्नुहुन्छ यार।
होइन, कहाँ रोकिन्छ भनेर चाहिँ उहाँहरूले
हाम्रो देशको पत्रकार पनि धेरै रमाइलो क्या दाइ, चाहे रिसाउ चाहे कुसाउ। एक्सिडेन्ट कम गर्यो नि बाटो बढाउ, सिन्धुलीको जस्तो वान वे गराउन ल, सिन्धुलीलाई वान वे गराउ, अनि अर्को फेरि अर्को त्यतिकै बाटो हो, त्यो सिन्धुलीको बाटो त
त्यो टाइम लाग्छ क्या सर? तपाईँ एकैचोटि कहाँ परिवर्तन खोज्नु भएको तपाईँले?
टाइम लाग्नेले फाइन नबढाउने, बिजुलीमा भ्याट नलगाउने।
छैन, उहाँले चाहिँ हटाइसक्नु भयो भन्नुभएको छ।
ए विगतका सरकारले यही भ्याट नबढाइकन देश चलाएर भ्रष्टाचार गरेर नि भ्याउने, अनि यिनीहरू चाहिँ देशमा विदेशीको ऋण ल्याएर कर मात्रै बढाउनु पर्ने।
होइन, तपाईँले
क्या आनन्दको हुनुहुन्छ तपाईँ?
ऋण त तपाईँको यहाँ मात्रै होइन, संसारको हरेक देशको मात्रै ऋण हुन्छ। तपाईँले खालि नेपालको मात्रै ऋण निकाल्यो अथवा नयाँ सरकारले नयाँ पार्टीले ऋण निकाल्यो भने तपाईँको यो आरोप त गलत छैन नि।
गलत छैन हो, राम्रो छ है गलत, तर यथार्थ छ नि त, यथार्थ छ।
या त कसरी यथार्थ भयो तपाईँ?
यो इन्डियामा तपाईँले गरिबलाई रासन कार्ड पाइन्छ, बुझ्नुभयो? सस्तो मूल्यमा निम्न वर्गको मान्छेलाई त्यहाँ उत्पादन हुन्छ, त्यहाँनिर अन्न किन्न पाइन्छ। नेपालमा छ? नेपालमा त खानालाई देश चलाउनलाई पनि इन्डियाबाट चामल ल्याउनु पर्छ, त्यही पनि ल्याएको ठाउँमा बोर्डरदेखि लिएर तपाईँको भन्सारदेखि लिएर खुद्रा पसलदेखि लिएर कति ठाउँबाट ट्याक्स उठाउने, एउटा चिजको कति ठाउँमा ट्याक्स उठाउने,
तपाईँ ट्याक्स त अब जनताले तिर्नुपर्छ, त्यो तिर्नुपर्ने नियम नै हो।
अनि हामीले तिरेको छैन त।
अनि तपाईँ के भन्न खोज्नु भएको छ? तपाईँ भार भयो
त्यो भार भयो, फेरि बढ्यो, भार भयो, महँगी बढ्यो, आय स्रोत बढेन, अनि कर्मचारीको तलब बढाइदियो ठिकै छ, अनि त्यो आफ्नो गोलिस्टार जुत्ता लायो त्यो पनि ठिक छ, जुत्ता बनाउनलाई के ल्यायो?
होइन, त्यो
कर लायो, जुत्ता बनाउनलाई कर लायो, राष्ट्रवादी देखाइदियो गोलिस्टार।
कर लगा।
यो राष्ट्रवादी त विगतका बाबुराम भट्टराईले नि मुस्ताङ गाडी चढेर देखाइदियो भने नयाँ पुरानोबाट अनि तपाईँको भ्रष्टाचारीलाई 100 दिनमा कतिवटालाई कारबाही गर्यो छिराउने, अनि 41,000 ढरुटीमा ल्वात्त छोडिदिने। हामी यही रमिता हेर्न निस्क्या।
हस् ल।